हेलो नमस्ते सबैजनालाई, फेरि मेरो ब्लगमा स्वागत छ। र आज म कहाँ आएको छु भन्ने कुरा चाहिँ मेरो अब थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ। अनि पोखरामा पनि जू छ भन्ने कुरा चाहिँ मलाई फर्स्ट टाइम थाहा भयो, त्यही भएर आज जू हेर्ने भनेर आएको। अब कतिपयलाई थाहा छैन होला, थाहा नहुने चाहिँ यो मेरो भिडियो हेरेर आउनु होला है। यो जू हेर्न एकदम राम्रो छ, ठाउँ पनि राम्रो छ। अनि आज तपाईँहरूलाई स्वागत छ मेरो यो नयाँ ब्लगमा। अनि मेरो च्यानललाई चाहिँ लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नु होला है। धन्यवाद। हेलो नमस्ते सबैजनालाई। अनि आज पनि तपाईँको लागि भनेर नयाँ ठाउँ नयाँ प्रस्तुति लिएर आएको छु। अनि आज हामी जाँदैछौँ पोखराको जूमा, जुन चाहिँ लेखनाथ कास्की पचभैयामा पर्छ। अनि त्यो जाने बाटो हामी हजुरलाई सबै देखाउनेछौँ। अहिले हामी चाहिँ यो तालचोकमा छौँ। यो तालचोक हुँदै हामी बिस्तारै अघि बढ्दै जान्छौँ अनि अगाडिको बाटोहरू सबै देखाउँदै जान्छौँ। अनि हेर्नुहोस्, हजुरलाई लोकेसन पनि सबै थाहा हुन्छ मेरो भिडियो हेरेर। अनि कस्तो राम्रो लाग्छ कि लाग्दैन कमेन्टबाट पनि भन्नु होला है।
ल फाइनली हामी यहाँ आइपुगेका छौँ। यहाँ चाहिँ टिकट काउन्टर, टिकट काट्यौँ अनि यहाँबाट चाहिँ भित्र अब जाने। यस्तो छ यहाँ बोर्डहरू। यतातिर जाने, यहाँ बस्नुभएछ यहाँको होला स्टाफहरू। हजुर, यस्तो छ है। चितुवा बाघ रहेछ। ल हामी जाने चाहिँ यता तलतिर, यहाँबाट चाहिँ स्टार्ट हुँदो रहेछ जूको एरिया है। ल अब हामी यहाँ जाँदैछौँ। यहाँ चाहिँ बाटो यस्तो रहेछ अनि बाटो चाहिँ त्यति अप्ठ्यारो छैन, अलिकति थोरै कच्ची बाटो आउनुपर्ने हुँदो रहेछ। यहाँबाट पनि रहेछ भित्रै कच्ची बाटो थोरै छ, तर खासै अप्ठ्यारो छैन। यहाँबाट तल पनि रहेछ, यहाँबाट जान मिल्दो रहेछ। ए जूमै आइपुगेका छौँ हामी। यहाँ चाहिँ के रहेछ? ओहो या नदेखेका सर्प है, कस्तो यो त अजिङ्गर हो यार, अजिङ्गर हो, म सुतिरहेछ है। यो अलिकति उस भयो के। ल अजिङ्गर है गाई चाहिँ कति ठुलो छ, घाम तापेर बसेछ है। ल हेर त यत्रो ठुलो अजिङ्गर छ यहाँ, सुतेर बसिरहेछ। ठ्याक्क छिर्ने बित्तिकै गेटमै छ है यो है।
अजिङ्गर डेन्जर। यो मैले अहिलेसम्म देखेको थिएन, यो सानो सानो सर्प चाहिँ देखेको थिएँ, यत्रो ठुलो चाहिँ देखेको थिएन। तर चलेछ नि यो, के जिउँदैछ कि मरेछ थाहा भएन, जिउँदै त होला नि। मजाले घाम तापेर बसेछ, डर लाग्दो रहेछ यार। ल यो चाहिँ अजिङ्गर है, पाइने देशहरू नेपाल, भारत, श्रीलङ्का, पाकिस्तान, चिन, इन्डोनेसियामा पाइँदो रहेछ। अनि यो चाहिँ ठ्याक्क अजिङ्गरको गेटमा छिर्ने बित्तिकै हजुर यो देख्नुहुन्छ ल। यता चाहिँ खरायो रहेछ। ल सानो सानो क्युट क्युट खरायो रहेछ यहाँ है, सानो सानो चरिरहेको चाहिँ एउटा उहाँ रहेछ, त्यहाँ रहेछ एउटा। ल यहाँ चाहिँ मृग रहेछ सानो सानो, बाख्राको पाठा जस्तै देखिँदो रहेछ सानो सानो है, बाख्राहरूको जस्तो, तर छुट्टै अलिकति अर्कै सेपमा हुँदो रहेछ। सानो सानो यो चाहिँ मृगहरू है। भन्दा यहाँ मृग कि के रहेछ यो, यसको नाम लेखेको छैन, खै के रहेछ थाहा भएन। यसको मृग नै होला, मृगको बच्चा जस्तो लाग्यो सानो सानो। यहाँ चाहिँ के रहेछ थाहा भएन। यहाँ चाहिँ उल्लु रहेछ है। ओए उल्लु उहाँ रहेछ नि, ऊ माथि रहेछ नि दुईवटा, मैले त्यहाँ माथि बसिरहेको छ उल्लुहरू दुईजना। हेरेछ, हेलो, टल्ल परेर हेरेर बस्यो उल्लुहरू। यिनीहरू चाहिँ राति राति, यिनीहरू चाहिँ लाटो कोसेरो पनि भन्छ होइन, लाटो कोसेरो पनि भन्छ। यिनीहरू लाटो भयो जस्तो हुन्छ कि दिनभरि ऊ टाउको फेरि पुरा 360 घुमाइदिन्छ कि यिनीहरूले, फन्न घुमाइदिन्छ, लाटो हुन्छ नि, लाटो कोसेरो पनि भन्छ, उल्लु पनि भन्छ यसलाई। यो चाहिँ भारत उपमहाद्वीप र भारत, श्रीलङ्का, नेपाल र भुटानमा पाउने रहेछ। अब चाहिँ यहाँ नेक्स्ट के छ भने नेक्स्ट चाहिँ हाम्रो यहाँ गिद्ध रहेछ। ल गिद्ध चाहिँ यहाँ रहेछ, सेतो गिद्ध। ल गिद्ध चाहिँ मैले पनि यो अहिले चाहिँ मैले पनि पहिला त देखेको थिएन राम्रोसँग चाहिँ, सेतो रहेछ गिद्ध। ल गिद्ध रहेछ यहाँ चाहिँ। यसलाई पानी सानी खाने ठाउँ, खेल्ने ठाउँ यहाँ रहेछ, एउटा मात्र रहेछ। तर यो चाहिँ यहाँ गिद्ध चाहिँ एउटा मात्र रहेछ। ठिक, हाम्रो पोखरामा चाहिँ जू छ भन्ने कुरा थाहा थिएन कि, लगभग कसैलाई थाहै छैन, मलाई पनि थाहा थिएन। अब अघि भर्खर त्यहाँ स्टुडेन्टहरू स्कुल के अरे स्कुलबाट पनि स्टुडेन्टहरू थुप्रै आएको थियो, दुई बस आएको थियो स्टुडेन्टहरूलाई देखाउन। चिलहरू यो चाहिँ चिल है गाइज, उडेछ बिचरा। तर मलाई चाहिँ यस्तो उड्ने चिजहरू जनावरहरूलाई चाहिँ अब केजमा यो थुनेर राखेको चाहिँ खासै मलाई राम्रो त लाग्दैन होइन, तर जूमा चाहिँ अब देखाउनु पर्छ भनेर राखेको सायद होइन, तर चाहिँ यसरी राखेको चाहिँ मलाई ठिक लाग्दैन। यो उड्ने चिजहरू, यो खुल्ला आकाशमा उडेर हिँड्ने चिजहरू यिनीहरू यस्तो रहेछ यहाँ। यो चाहिँ के हो? यो के हो? मयुर हो। यो चाहिँ मयुर रहेछ। यो चाहिँ पाइने देशहरू भनेको Nepal, Bharat, Bhutan, Afghanistan, Thailand, Pakistan, Burma, Vietnam, दक्षिणी चिनमा पाइँदो रहेछ, खुल्ला घाँस मैदान तथा फार्महरूमा। यो चाहिँ मयुर है। यो चाहिँ मलाई जहाँसम्म लाग्छ यो चाहिँ फिमेल होला, किनकि मेलको चाहिँ अलिकति पुच्छरहरू मजाले एकदमै रङ्गीचङ्गी फुल जस्तो हुन्छ है मयुर चाहिँ। मेल, यो चाहिँ फिमेल जस्तो लाग्छ मलाई चाहिँ। यसलाई चाहिँ एउटा मात्र रहेछ यहाँ। यसको भाले पोथी चाहिँ नराखेको रहेछ, भाले पोथी राखिदिनु पर्ने हो। यो पनि उल्लु नै रहेछ। अघि त्यता कालो कलरको थियो, यो चाहिँ सेतो कलरको उल्लु रहेछ। ए भित्र पनि रहेछ, थुप्रै बसेको रहेछ। यो चाहिँ उल्लु रहेछ। यो पाइने अन्टार्क्टिका बाहेकका सबै महादेशहरूमा पाइने रहेछ है। त्यहाँ भित्र बसिरहेछ त्यो, निदाएर बसेछ तिनीहरू चाहिँ मजाले निदाएर बसिरहेछ नि। ल यताको यो भाग हेरियो, यहाँ चाहिँ उल्लुहरू, सर्पहरू के के रहेछ। अब उताको भाग अर्को भाग हेर्न जान लाग्यो। ल त्यो सेक्सन भ्याइयो हेरेर अब यो सेक्सनतिर जाने। अब यतातिरबाट चाहिँ यता त बाघहरू पनि छ। ऊ बाँदरले ऊ तान्यो त्यो भाइलाई, कोताले त छुच्चो हुन्छ कि बाँदरको जात फेरि। यो बाँदरहरू यसले झम्टिन्छ यार।
यहीँ मुतेछ अनि त्यही भएर यिनीहरू लड्छ। यो चाहिँ रातो बाँदर अरे, रातो बाँदर भन्छ फेरि के हो त नि, फेरि रातो छ यो, लेख्दा त रातो बाँदर रहेछ।
त्यो झम्टिन्छ है।
ए यो चाहिँ वन बिरालो रहेछ। यसले झम्टिन्छ हो?
अघि
ए झम्टिन्छ यो भाइहरूले भनेको सातो। यो चाहिँ वन बिरालो, यो चाहिँ अलिकति छुच्चो छ अरे, झम्टिन्छ अरे यसले चाहिँ। मस्त घाम तापेछ पनि। यो चाहिँ ठुलो निर बिरालो अरे, तर यहाँ देखेको छैन, कतातिर रहेछ थाहा भएन। कता छ यो? यहाँ चाहिँ छैन, त्यहाँ भित्र लुकेछ कि हेरौँ है। ऊ यहाँभित्र, ऊ त्यहाँभित्र रहेछ, देखेको छैन है, यहाँ देखेको छैन, यहाँभित्र छ, सुतेर बसेछ, कालो छ, देखिएन, त्यो बाहिरै आएन। त्यो निर बिरालो अरे। यो चाहिँ चरीबाघ, चरीबाघ कहाँ छ यार यो चरीबाघ? छ यहाँभित्र? छैन त यार, यो खाली रहेछ, यहाँभित्र लुकेर बसेर चाहिँ निस्केको छैन। यहाँभित्र छ, अलिअलि देखिरहेछ, खोरभित्र बसेछ यिनीहरू। यत्रो यस्तो चौतारो रहेछ। अब यतातिर पनि यो लामो रहेछ कि यो जङ्गलै जङ्गलमा यहाँ नेचुरल तरिकाले मिलाएर एकदमै राम्रोसँग राखेको रहेछ। अब यो कहाँसम्म छ थाहा भएन, हामी बिस्तारै सबै हेर्दै हेर्दै जान्छौँ है, हजुरहरूलाई सबै देखाउँछौँ। अनि कहाँ कहाँसम्म रहेछ, यता यता रहेछ, यता पनि बाटो छ, यो बाटोबाट नि अब सायद छ होला, थाहा भएन, अलि त्यता पनि जान्छौँ। अब सबै थाहा छ नि, यस्तो बनाएर राखेको रहेछ, जङ्गलै जङ्गलको बिचमा छ होइन। यो जू चाहिँ एकदम राम्रो छ। पोखराको नजिकको स्कुलहरू हुनुहुन्छ भने आफ्नो स्टुडेन्टहरूलाई एकचोटि यहाँ घुमाउन लिएर आए हुन्छ नि त। अनि आफू पोखराको मान्छे पनि सबै जू हेर्न मन छ, काठमाडौँ जान्छ नि त धेरै जसो। अब पोखरामा पनि रहेछ, पोखरामा पनि आयो भने चाहिँ सानो सानो जू, धेरै ठुलो त छैन, सानो सानो छ, तर जस थुप्रै जनावरहरू हेर्न पाउँछ यहाँ चाहिँ। अब यहाँ के छ थाहा भएन, योहरू त खाली रहेछ कि के हो। यो चाहिँ कछुवाको रहेछ, कछुवा रहेछ, तर मैले देखेन कछुवा, यहाँ त देखेन यार। यस्तो राम्रोसँग बनाएर राखेर चाहिँ हिँड्दै हिँड्दै जङ्गल जङ्गलको बिचमा हिँड्दै हिँड्दै जाने हामी, यस्तै हामी जस्तो जाने। यहीँबाट यहाँ साइडमा अब रूपाताल पनि देखिरहेको छ, यो रूपाताल हो, हेर्नुहोस् नजिकै छ है रूपाताल पनि। अघिको बाटो आयो भने यो अघि मैले बाटो देखाएको थिएँ नि, त्यो बाटो चाहिँ तलबाट यो गाडी आउने बाटो जस्तो लाग्यो, सायद यहाँबाट गाडीहरू आउन मिल्ने को लागि हो। अब हिँड्नको लागि चाहिँ फुट ट्र्याक चाहिँ यही हो, हामी आउने फुट ट्र्याक चाहिँ यही हो। जङ्गल सफारी गरे जस्तो फिल भइरहेको छ मलाई, जङ्गल सफारी गरे जस्तो। रूपाताल। अनि यो ताललाई चाहिँ अलिकति ठुलो बनाउनु लाग्छ। उहाँ जुम गरेर हेऱ्यो भने चाहिँ त्यो यो उहाँको अब चाहिँ त्यो बनाउनु लागेको अहिले नयाँ उसहरू हो। त्यहाँ चाहिँ त्यो बिचमा सेन्टरमा गोलो बनाएको छ, त्यो मन्दिर पनि गराउने भन्ने सुनेको थिएँ के अरे, अब के गर्छ थाहा छैन। अब यो ताललाई चाहिँ जस ठुलो बनाउनु लाग्छ है अहिले चाहिँ। हामी जङ्गल सफारी गर्दैछौँ। अब यताबाट चाहिँ यो गाडी जाने होला सायद है, अब त्यही भनेको छु। अब बिस्तारै हिँड्दै चाहिँ माथि के के देखिन्छ, बाघहरू पनि छ अरे। ल, हामी आएका छौँ अहिले बाघ भएको ठाउँमा है। यो चाहिँ बाघहरू भएको छ होला, यहाँ फोटोमा राखिरहेछ। यहाँ चाहिँ अब बाघहरू हेर्न पाइन्छ। अलिअलि हिँड्नुपर्ने रहेछ, थकै लाग्छ। मान्छेहरू आइरहेछ उता पारिबाट मान्छेहरू हेर्ने आइरहेको छ।
अब यही हो बाघको लियोपार्ड, चितुवा। यहाँ चाहिँ चितुवा छ होला है, लियोपार्ड। हल्का जुम गरेर देखाइदिन्छु। उयो त्यहाँ चाहिँ बाघ छ है, ऊ बाघ। यहाँ चाहिँ जू घुम्न आउने मान्छेहरू पनि टन्नै हुनु रहेछ, आइराख्नु भएको छ, मान्छेहरू पनि आइराख्नु भएको छ। यहाँ चाहिँ बाघको है, यो चाहिँ चितुवाको केज है। यहाँ चाहिँ यहीँ राखेको छ बाघलाई। सबैले भिडियो खिचिदिएको हुन्छ। यहीँ चाहिँ
तलैबाट बाटो रहेछ नि यहाँ तल।
घुरेछ बाघ। के खाएको छ यसले? चप्पल हो? कस्तो चप्पल भेटेछ, टोकेछ अरे रिसले। घुरेको सुन्नु है।
यतैबाट जाऊँ। तल बाटो रहेछ बाटो। कता हो? बाटो होला तल हुनको न। स्याल भइगयो, अरू ज्याकल छ अरू।
माथि आऊ न।
गोल्डन ज्याकल रहेछ।
रिसा छ बाघी। ऊ अब्बुई। ओए। ओए। ए आमा, यस्तो डर लाग्छ, रिसा छ यो। एक्लै छ नि त यो।
रिसा छ।
जस यो डाँडाकाँडा पहाडतिर पाउने बाघहरू हो यो चाहिँ। ऊ एउटा चप्पल भेटेछ, चप्पल खाँदै बसेछ। बस्ने खोर रहेछ, एउटा मात्रै रहेछ कि अरू पनि हुनपर्ने हो, एउटा मात्रै राखेको छ यहाँ चाहिँ। अब बिचरा भोक लाग्छ होला, खानेकुरा कि पाएन कि खानेकुरा नपाएर टोकेको हो कि के हो थाहा भएन। चप्पल चाहिँ मजाले टोकेर बसेछ। बिचरा यार, निस्किन नि पाएको छैन। अनि त्यो चप्पलै खायो त त्यसले त। चपाएको छ त्यो। यो चाहिँ क्रस नगर्नु होला भनेर लेखेर चाहिँ सरी थाहा भएन, हामी चाहिँ क्रस गरेर हेरेँ, त्यसको लागि भएर एक्सट्रिमली सरी। अब हामी चाहिँ यतातिर जाँदैछौँ। यतातिर चाहिँ अब जङ्गलहरू भ्यूहरू हेर्नु। यहाँबाट चाहिँ देखिएको छ रूपाताल। यहाँबाट चाहिँ रूपाताल देखिएको छ। यस्तो राम्रो छ रूपाताल पनि। अब यसलाई पनि अहिले चाहिँ जस बनाउन लागिराखेको छ होइन। अब पछि भविष्यमा चाहिँ यो पनि एकदम राम्रो हुन्छ ठाउँ। यहाँ चाहिँ बोटिङ गर्न आउन रमाइलो हुन्छ जस्तो लाग्छ मलाई, किनकि यहाँबाट एकदम माथिसम्म चाहिँ बाटो के अरे यो ताल जोइन गरेछ कि अब वहाँ माथिसम्म चाहिँ बोटिङ गर्न चाहिँ एकदम रमाइलो हुन्छ होला। अब यहाँबाट तल पनि जाने यो ठाउँहरू, यहाँ मान्छेहरू पनि गइरहेको छ, तल पनि छ ठाउँ होइन। मुनि मुनि केजहरू रहेछ, त्यहाँ के के छ म पनि जान्छु हेरेर अनि हजुरलाई देखाउँछु है त। यहाँ तल चाहिँ स्याल रहेछ ल, यो चाहिँ स्याल है, तल हिँडिरहेको छु। यो स्याल है, ए स्याल हिँडिरहेको छ यहाँ। ल हामी चाहिँ अब तलतिर जाँदैछौँ। यहाँभन्दा मुनि मुनि पनि छ अरे। यता यस्तो छ कि अब यो यहाँ चाहिँ कस्तो खालको जू भन्दाखेरि अब अरू ठाउँमा चाहिँ अब बजार एरियामा चाहिँ उहाँ सिटी एरियामा चाहिँ एउटा ठुलो एरियाभित्र अब ट्याक्क हिँडेर होइन जूमा घुम्ने बिस्तारै के अरे छ के अरे यो। तर यहाँ चाहिँ कस्तो छ भने जङ्गलमा आएर जङ्गल सफारी गरेर जस्तो पक्का जङ्गलमै आएर जनावर हेरे जस्तो टाइपको जू रहेछ। यहाँ चाहिँ फेरि अलिकति बढी नै हिँड्नुपर्छ, हजुरहरू आएपछि तलसम्म हिँड्नुपर्छ है, माथि पुग्नुपर्छ, तल जानुपर्छ, जताततै पुग्नुपर्छ यहाँ आएपछि। तर यहाँ चाहिँ अझै नि फेरि मान्छे जताततै फोहोर गर्ने कि, फोहोर त फेरि जहाँ पनि गर्ने, फोहोर नगर्ने त नि यहीँ खान्छ, यहीँ फालेछ, यस्तो यस्तो जताततै फोहोर गर्ने कि फेरि। तर थाक्न त थाकिँदो रहेछ हिँड्दा हिँड्दा। अब यहाँ चाहिँ के आइपुगेछ नि, चिलाउने अरे, के हो चिलाउने भने यहाँ चाहिँ बाँदर रहेछ, यसलाई चिलाउने लेखेछ, म थाहा भएन के हो चिलाउने अरे। यसले के हो, यो बाँदर चिलाउने बाँदर हुन्छ, यसलाई छोयो भने यस्तो चाहिँ बाँदरहरू। यसलाई चाहिँ प्वाल प्वालबाट पार्दैछ खानेकुरा दिनलाई। यस्तो छ बाँदरहरू चाहिँ यहाँ चाहिँ। अब यहाँ पनि हेरियो, अझ यहाँभन्दा पनि अझै तल जानुपर्ने रहेछ ठाउँहरू, के के छ थाहा भएन, थुप्रै कहाँसम्म छ त्यो पनि बेसी लामो रहेछ क्या हो कि यो ठाउँ। मान्छेहरू उतासम्म पुगेको छ रहेछ, यता तलसम्म पनि रहेछ। ल हेर्नुहोस्, जङ्गलमा हिँड्दैछौँ हामी। यहाँ चाहिँ रमाइलो छ ठाउँ चाहिँ, तर एकचोटि आउनै पर्छ यहाँ, जसरी आउनुहोस्। तपाईँ पोखरामा हुनुहुन्छ भने एकचोटि घुम्न आउनुहोस्, तपाईँको फ्यामिलीलाई लिएर आउनुहोस्, टाइम छुट्याएर। स्यालको रहेछ एउटा, ल स्याल हो कि के थाहा भएन, स्याल जस्तो छ एउटा।
ठिक छ यहाँ चाहिँ।
यो पनि स्याल नै रहेछ हौ, बिचरा बसिरहेछ। अब अझै हामी जाँदैछौँ बिस्तारै तलतिर। एरिया चाहिँ ठुलै तरिकाले बनाएर राखेको रहेछ। अब कहाँसम्म हुन्छ थाहा भएन। अब यता यता तल तलसम्म पनि छ होला सायद, अब रहेछ। यहाँ मुनि पनि छ एउटा ठाउँ छ है, यहाँ पनि छ होला सायद। यहाँ चाहिँ मैले त अघिको जस्तो मृगको बच्चाहरू देखेँ, सानो सानो मृगको बच्चा। ऊ मृगको बच्चा छ एउटा त्यहाँ बसिरहेछ टिनमा। कसरी गयो त्यो टिनमाथि? ऊ टिनमाथि छ है, थुप्रै रहेछ हौ, तल पनि रहेछ। मृगहरू। यहाँ चाहिँ के के छ है थाहा भएन। चितल रहेछ, चितल, स्पटेड डियर, चितल है यो चाहिँ। यो चाहिँ नीलगाई रे, नीलगाई कति ठुलो, यो त ठुलो हुँदो रहेछ त। नीलगाई यो पनि एउटा मात्र रहेछ ल।
यहाँ काँडा छ है विमान, बिस्तारै यताबाट उतैबाट आउन त।
यिनीहरू चाहिँ सिङ पनि यस्तो सानो सानो, कस्तो टाइपको सिङ हो नि यो। ल फाइनली गाइज, यो चाहिँ लास्ट ठाउँ है। यहाँभन्दा उता चाहिँ छैन अरे। अब यति हो, यहाँ छ ठ्याक्क यो नीलगाई हेर्नुहोस् यहाँ होइन, ऊ हेरेर बस्छ बिचरा। यहाँभन्दा उता चाहिँ छैन, तर पछि बनाउँछ होला सायद। अब बनायो भने अझै थप्यो भने झनै राम्रो। यो ओपनमा बाँदरहरू पनि बसिरहेछ है, यही बाँदरहरू। ठुलो डियर चाहिँ यहाँ रहेछ है, तल रहेछ, देखिएन कि। स्पटेड बियर डियर कि के भन्दै थियो अघि, यहाँ तल रहेछ ल। हिँड्दा हिँड्दा थाक्यो। यहाँ तल पनि यस्तो बनाएर राखेछ, पछि यिनीहरूले यहाँ अब के जनावरहरू ल्याएर राख्ने होला सायद। यो चाहिँ बनाएर मात्रै राखेको छ, तर यहाँभित्र चाहिँ जनावर चाहिँ केही पनि छैन। अब अघिको माथि माथि बाटो हिँड्यो, अहिले अब तलको बाटो आएको हामी चाहिँ, तलको बाटोमा नै रहेछ। यहाँ चाहिँ भल्चर जस्तो लाग्छ मलाई चाहिँ, यहाँ चाहिँ भल्चर छ जस्तो लाग्छ। उता माथि एउटा छ, यहाँ नि एउटा केज रहेछ, म देखाउँछु हजुरलाई, सबै देखाइदिन्छु नि त हो। यहाँ छ, कता छ, यहाँ माथि बसेछ कि एउटा, राम्रोसँगै देखिएन क्या। यो चाहिँ यो भल्चर है, यो चाहिँ यत्रो ठुलो छ है, एउटा तल पनि छ, त्यहाँ बसिरहेछ। यो चाहिँ यहाँ चाहिँ दुईवटा रहेछ धन्न, यसमा यहाँ चाहिँ दुईवटा राख्दैछ। हिमाली गिद्ध भनिसक्यो, यस्तो छ है, दुईवटा छ, एउटा इगल पनि रहेछ त्यहीँ। अनि
कुन?
त्यो फाल्कन हो कि बुझ्यौ?
कुन?
ऊ त्यहाँ अघि देखाएको मैले। घुम्यौ जू, कस्तो लाग्यो जू घुमेर? रमाइलो लाग्यो? ल गाइज, हामी चाहिँ फाइनल्ली घुमेर फर्क्यौँ, सब एक राउन्ड हानेर फर्क्यौँ। अनि थाक्न पनि थाकियो, तर एकदम रमाइलो पनि भयो आजको दिन।